अहिले प्रतिपक्षले जुन ढङ्गले कुरा उठाइराखेको छ संसदमा, यो विषयलाई उहाँहरूका कुरा हामीले सुन्यौँ, गम्भीरतापूर्वक सुन्यौँ, ध्यानपूर्वक सुन्यौँ र हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
मान्य सदस्यहरू आसन ग्रहण गरेर उहाँले के कुरा राख्नुहुन्छ सभा सञ्चालन गर्न मौका दिनुहोस्। मान्य सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्। कुरा सुनिएन, त्यसले गर्दाखेरि मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। त्यो गरौँ। मान्य सदस्यहरू, अब यो बैठक आजै आधी घण्टाको लागि स्थगन हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू सबैले बोलौँ, सबैले बोलौँ, सबैले बोलौँ, तर विधि अन्तर्गत बोलौँ। विधि भनेको मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि यहाँबाट सञ्चालन गर्ने विधि नै हो हाम्रो नियमावली व्यवस्था गरेको विधि। त्यसले गर्दाखेरि सबै मान्यज्यूहरू आसन ग्रहण गरेर आलो पालो समय लिएर बोलौँ र अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, विधिले नै सिकाएको हो, प्रतिपक्षले उठ्दै गर्दा सदन अगाडि बढ्दैन। प्रतिपक्षले बोल्ने माग राखिराख्दै गर्दा, विरोध जनाउँदै गर्दा सदन अगाडि बढ्दैन। यो पनि विधि नै हो। सम्माननीय सभामुख महोदय, यहाँले सिकाएको यही विधि हामीले अवलम्बन गरेका छौँ। आज प्रतिपक्षले गृहमन्त्रीको जवाफ होइन, राजीनामा माग गरेको छ, उच्चस्तरीय न्यायिक जाँच माग समिति माग गरेको छ, मानव दोषीलाई कारवाही गर भनेर भनेको छ। सम्माननीय सभामुख महोदय, यतिखेर हामी गृहमन्त्रीको जवाफ खोजिरहेका छैनौँ। प्रतिपक्षले अझै बोल्न चाहिरहेको छ, समय दियो सभामुख महोदय।
मान्य सदस्यहरूले विधिमा अगाडि बढ्नलाई तयारी भएपछि अब छलफल गर्ने, बोल्ने सबै कुराहरू हुँदै जानेछ। त्यसैले आसन ग्रहण गरौँ र मैले समय दिन्छु, त्यसको आधारमा मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्नुहुनेछ।